कि भनेको?
दर्शकबिन, जब जब बिचारी भुन्टीलाई अप्ठ्यारो पर्छ तब तब बिचारी भुन्टीको श्रीमानको असली रूप भने बाहिर निस्किन्छ। यता बिचारी भुन्टीको केही पनि दोष छैन, तर पनि भूपेन्द्रको परिवारले बिचारी भुन्टीमाथि नै दोष लगाइरहेको हुन्छ। र आज हुँदा हुँदा भूपेन्द्रले पनि आफूले गल्ती गर्ने र आफैले मान्छेलाई गाडीले हान्ने र सारा दोष भुन्टी र उसको आमालाई दिइरहेका छन् कि तिम्रो आमाको कारणले मैले मान्छेलाई हान्न पुगेछु र यसको भरपाई तिम्रै परिवारले दिनुपर्छ, जसरी भए पनि तिमीले आफ्नो दाइसँग रुई कराई मैले कमाएर बनाएको गरगहनाको पैसा छिटोभन्दा छिटो माग, मलाई चाहियो अहिले तुरुन्त, नत्र भने तिमीलाई म बसी खान दिन्न भनेर धम्की पनि दिएको हुन्छ। हो दर्शकबिन, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग एक शब्द नसोधी गरगहना बेचेर आफ्नो आमाको उपचार नगर्नुपर्ने थियो, तर बिचारी भुन्टीले गरिन्। तर भूपेन्द्रले पनि बुझ्नुपर्ने हो, किनभने जब सारा दोष भुन्टीमाथि लगाइरहेका थिए त्यति बेला भुन्टीको आमा पनि बिरामी भएर अस्पताल लिएर आएको थियो र पैसाको पनि धेरै खाँचो थियो र आफ्नो बुढाको पनि एकदमै साथ चाहिएको बेला भने भूपेन्द्रले भने साथ दिएन। र यस्तो बेलामा बिचारी भुन्टीलाई साथ सहयोग गर्ने कहाँ कहाँ उल्टै बिचारी भुन्टीलाई गाली गर्ने, थर्काउने, भुन्टीको कुरा एउटा पनि नसुनिदिने र आमाको उपचारको लागि पैसा कमाउँछु भनेर हिँडेका भुन्टीलाई पनि कराएर घरभित्र थुनेर राखेका थिए। भुन्टीमाथि सबै रोक गरेपछि अन्तिम विकल्प भने भुन्टीले भने आफ्नो गरगहना बेचेर आफ्नो आमाको उपचार गराएका हुन्छन् र आज त्यही गरगहनाको कारणले भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा ठुलै झगडा भएको छ। यता अन्तिममा भने कोही आएर भूपेन्द्रको मुखमा भने पैसै पैसाको बिट्टाले हान्छन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। आखिर कसले भूपेन्द्रको मुखमा पैसाको बिट्टाले हानेको होला त? टोकले, सुकुमाया, दन दिदी वा त भूपेन्द्रको आफ्नै दाई? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूलाई पनि लाग्छ कि यो काम सुकुमायाकै हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।